नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीवहरू र तिनको बनोट अन्तर्गत पहिलो खण्ड बिरुवाका भागहरू पाठको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ, तल दिएका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क, जराको मुख्य काम कुन हो? जराको मुख्य काम पानी र लवण डाँठसम्म पुर्याउनु हो। प्रश्न ख, सामान्यतया बिरुवाको कुन भागले प्रकाश संश्लेषण क्रिया गर्दछ? सामान्यतया बिरुवाको पातले प्रकाश संश्लेषण क्रिया गर्दछ। त्यसैगरी प्रश्न ग मा भनेको छ, दिएका मध्ये बिरुवाको रूपान्तरित काण्ड कुन हो? दिएका मध्ये बिरुवाको रूपान्तरित काण्ड आलु हो। प्रश्न घ, परागसेचन क्रियामा के हुन्छ? परागसेचन क्रियामा परागकण स्टिग्मासम्म पुग्ने कार्य हुन्छ। प्रश्न ङ, प्रश्न ङमा भनेको छ, तालिकामा फूलका विभिन्न भाग दिएका छन्। यहाँ हामीलाई भागहरू दिएको छ 1 देखि 9 सम्मका, अर्थात् 9वटा भागहरूको नाम दिएको छ। त्यसमध्ये फूलका भाले अङ्गहरू कुन कुन हुन्? यहाँ दिएको समूह मिल्नु पर्यो, भनेको समूहहरूमा मिसिएका भाले अङ्गहरू छन्, तर पनि तीनवटै भाले अङ्गहरू भएको समूह यी हो, अर्थात् 1, 4, 6 सही उत्तर हो। प्रश्न च, चित्रमा किराबाट पोषण प्राप्त गर्ने बिरुवाको पात देखाइएको छ। यो पात ढुङ्ग्रो जस्तो हुन्छ। यसको नजिक किरा आएमा ढुङ्ग्रो माथि भएको ढक्कनले छोपेर किरालाई भित्र पसाई पाचन रसद्वारा मारेर बिरुवाले पोषक तत्त्व सोसेर लिन्छ। यो हामीलाई कन्डिसन दियो। अनि हामीलाई भन्यो यस बिरुवाको ढुङ्ग्रो जस्तो पात के कामका लागि रूपान्तरण भएको हो? यहाँ दिएका अप्सनहरूमध्ये सही उत्तर हो किराबाट पोषण प्राप्त गर्न। कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, आफ्नो शिक्षकसँग छलफल गर्नुहोला, साथीहरूको बिचमा छलफल गर्नुहोला। तपाईँहरूले गर्नुभएका कमेन्टहरूको जवाफ मैले दिनेछु। अनि च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। तपाईँहरूलाई यो भिडियो निकै उपयोगी हुने विश्वास छ। अब भने हामीले हेर्दैछौँ प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा भनेको छ, फलको प्रमुख कार्य के हो? यहाँ दिएका अप्सन मध्ये सही उत्तर हो बिउलाई सुरक्षा गर्नु। प्रश्न नम्बर ज, प्रश्न नम्बर जमा भनेको छ, बिरुवामा प्रजनन हुँदा दिएका मध्ये कुन क्रिया पहिला हुन्छ भनेको छ। यसमध्ये हामीले यहाँ अप्सनहरू रहेका छन्, बिउ बन्ने, गर्भाधान, भाले लैङ्गिक कोष बन्ने र परागसेचन भनेको छ। यहाँ झट्ट हेर्दा भाले लैङ्गिक कोष बन्ने सही उत्तर हो कि भन्ने देखिन्छ। यदि प्रश्न बिरुवामा प्रजनन हुनको लागि दिएका मध्ये कुन क्रिया पहिला हुन्छ, प्रजनन हुनको लागि, हुँदा होइन हुनको लागि भनेको भए यो अप्सन सही हुन सक्थ्यो। त्यो पनि अझ पुरा लेखेको छैन, भाले लैङ्गिक कोष बन्ने भन्ने कुरा हुन सक्थ्यो। अब यहाँ भने हामीले के भनेको छ भने बिरुवामा प्रजनन हुँदा भनेको छ। प्रजनन हुनुको पहिलो कन्डिसन हो परागसेचन, त्यसैले सही उत्तर हुन्छ परागसेचन। परागसेचन पछि गर्भाधान हुन्छ, गर्भाधान भइसकेपछि मात्रै बिउ बन्छ। त्यसैले मैले यहाँ परागसेचनलाई सही उत्तर राखेको छु। यस प्रकार हामीले सही उत्तरमा राइट चिन्ह अर्थात् ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू सल्भ गरेका छौँ, अर्थात् प्रश्न नम्बर 1 सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, तल दिएका शब्दहरूबाट सही शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँ हामीहरूलाई केही अप्सनहरू दिएको छ, तल खाली ठाउँ सहितका प्रश्नहरू दिएको छ। तर महत्त्वपूर्ण जानकारी गराउँ, यहाँ दिएका मध्ये फल, फूल, बिउ यी तीनवटा अप्सनहरू कोही पनि मिल्दैन, अर्थात् यी चारवटै प्रश्नमा मिल्दैन। प्रश्न क, टेन्ड्रिल बिरुवाको डट डटको रूपान्तरण हो। यसको सही उत्तर हुन्छ टेन्ड्रिल बिरुवाको पात वा काण्डको रूपान्तरण हो। यो हामीसँग अप्सन हुन त पात पनि छ, डाँठ पनि छ, यहाँ काण्ड भनेको डाँठ हो, यसलाई हामीले बुझ्छौँ। तर पनि हामीले नर्मल्ली यसलाई मैले पुरा रूपमा राखेको छु, किनभने यी अप्सनहरू तल मिल्छन् अनि मैले अघि नै भनिसकेँ फल, फुल र बिउ कोही पनि मिल्दैन। मैले यो राखेको छु, यसको बारेमा शिक्षकहरूसँग छलफल गर्नुहोला अथवा तपाईँहरूले यो किन भन्ने बुझ्नुपर्छ। टेन्ड्रिल भनेको तपाईँले बुझ्नु पर्यो। जस्तो हामीले नङ्ग्रा भनेर भन्छौँ बिरुवाहरूमा, जस्तो कुनै पनि यो लहरा जन्ने बिरुवाहरू हुन्छ, ती बिरुवाहरूमा समाउनको लागि जुन विकास भएको हुन्छ त्यो विकास भएको भागलाई हामीले टेन्ड्रिल भनेर भन्छौँ। त्यो कुरा चाहिँ फल, फुल र बिउबाट बन्दैन, अन्यथा यहाँ तल मिलिहाल्छ।
भनेपछि प्रश्न खमा छ बिरुवाको खानाको कारखाना डट डट हो भनेको छ। कारखाना भनेको जहिले पनि उत्पादन गर्ने ठाउँ हो, त्यसैले गर्दा यसको सही उत्तर हुन्छ के त? पात। यसको सही उत्तर हो पात, अर्थात् बिरुवाको खानाको कारखाना पात हो। प्रश्न ग, सोसिएको पानीलाई पातसम्म पुर्याउने काम डट डटले गर्दछ। सोसिएको पानीलाई पातसम्म पुर्याउने काम कसले गर्दछ? काण्डले अर्थात् डाँठले गर्दछ। हामीले यो अप्सन सही राख्यौँ। र त्यसै गरी प्रश्न घमा माटोबाट लवण सोच्ने काम डट डटले गर्दछ। माटोबाट लवण सोच्ने काम कसले गर्छ? जराले गर्दछ। यस प्रकार हामीले लेख्यौँ। प्रश्न कमा कन्फ्युजन नहुनु होला, किनकि टेन्ड्रिल भनेको लहरा जान्ने बिरुवाहरूमा जुन बिरुवाहरू अगाडि बढ्दाखेरि समाउनको लागि बन्ने हुकहरू टाइपको चिजहरू हो, त्यसलाई तपाईहरूले बुझ्नु होला, त्यो टेन्ड्रिल हो, त्यो भनेको पात वा काण्डको रूपान्तरण हो। यस प्रकार हामीले प्रश्न 2 लाई सल्भ गरेका छौँ। अब हेरौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा भनेको छ तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, पातका कुनै दुईवटा कामहरू लेख्नुहोस्। उत्तर, पातका दुईवटा कामहरू निम्न छन्। नम्बर 1, पातले प्रकाश संश्लेषण क्रिया गरी बिरुवाका लागि खाना बनाउँछ। त्यसैगरी नम्बर 2 मा लेख्न सक्छौँ पातको स्टोमाटाबाट विभिन्न ग्यास र पानीको बाफको आदान प्रदान हुन्छ। यस प्रकार हामीले पातको दुईवटा कामहरू लेख्न सक्छौँ। अन्य कामहरू पनि रहेका छन्, तपाईहरूलाई धेरै सोध्यो भने किताबमा पनि छन्, तिनीहरू हेरेर लेख्नुहोला। प्रश्न ख, बिरुवाका रूपान्तरित डाँठहरूको नाम लेख्नुहोस् भनेको छ। बिरुवाका रूपान्तरित डाँठ अर्थात् काण्डहरूको नाम यस प्रकार छ। बिरुवाका रूपान्तरित डाँठहरू आलु, अदुवा, पिँडालु, अङ्गुर, प्याज, गुलाफ, सिउँडी आदि हुन्। यस प्रकार हामीले बुझौँ। यो बाहेक अन्य धेरै छन्, तपाईहरूले तिनीहरू पनि लेख्न सक्नुहुन्छ। अहिले मैले यति नै राखेँ। अब भने हेर्दैछौँ प्रश्न ग। प्रश्न गमा भनेको छ जराका कुनै तीनवटा कामहरू लेख्नुहोस्। उत्तर, जराका तीनवटा कामहरू निम्न छन्। नम्बर 1, जराले बिरुवाका लागि जमिनबाट पानी, खनिज, पोषक तत्त्व सोसेर लिन्छ र काण्डका सबै भागसम्म पुर्याउँछ। नम्बर 2 मा मकैका स्टिल्ट जराले त्यसलाई जमिनमा अडाउने काम गर्दछ। नम्बर 3, बर र पिपलका प्रप जराले रुखका ठुल्ठुला हाँगाहरूलाई जमिनतिर लस्कन नदिई अडाएर राख्न मद्दत गर्दछ। तपाईहरूले बुझ्नु पर्यो यो स्टिल्ट जराहरू भनेको छ, त्यसै गरी प्रप जराहरू भनेको छ। जुन यो मकैको डाँठ हुन्छ, डाँठको तलतिर बाहिर जमिनभन्दा बाहिरबाट नै हामीले जराहरू देख्न सक्छौँ। ती सेता खालका, सेता राता खालका जराहरू तिनीहरूले मकैलाई बलियोसँग अडाउने काम गरेको हुन्छ भने अब बर पिपलहरूमा हामीले देखेका छौँ जुन लहरा टाइपले जराहरू झरेका हुन्छन्, तिनीहरू चाहिँ बढेर ठुला हुन्छन् र तिनीहरूले ठुल्ठुला हाँगाहरू हुने भएको कारणले गर्दा ती हाँगाहरूलाई जमिनमा लच्कन नदिई अडाएर राख्ने काम गर्दछन्। प्रश्न घ। प्रश्न घमा भनेको छ डाँठका प्रमुख कामहरू के के हुन्? उत्तर, डाँठका प्रमुख कामहरू निम्न छन्। नम्बर 1, डाँठले पात, फूल र फललाई आधार दिन्छ। नम्बर 2, यसले जराले सोसेर लिएको पानी र लवणलाई पातसम्म पुर्याउन सहयोग गर्दछ। नम्बर 3, डाँठले पातमा तयार भएको खानालाई बिरुवाका प्रत्येक भागमा पुर्याउँछ। नम्बर 4 मा केही बिरुवाका डाँठबाट भेजिटेटिभ प्रोपागेसन मार्फत नयाँ बिरुवा उत्पादन हुन सक्छन्। यहाँ सामान्यतया बुझिने कुराहरू नै छन्, हामीले देखिरहेका कुराहरू नै छन्, त्यसैले खासै बुझाइरहनु जरुरी छ जस्तो मलाई लागेन। अहिले भने हामीले हेर्दैछौँ प्रश्न ङ। प्रश्न ङमा भनेको छ प्रायजसो सुक्खा ठाउँमा हुर्कने बिरुवाहरूका पात काँडाका रूपमा रूपान्तरित हुँदा तिनीहरूलाई के फाइदा हुन्छ? उत्तर, सुक्खा ठाउँमा हुर्कने बिरुवाहरूका पात काँडाका रूपमा रूपान्तरित हुँदा बिरुवामा उत्सेचन क्रियाबाट पानीको क्षति कम हुन्छ। महत्त्वपूर्ण कुरा नै यही हो। पात भयो भने उत्सेचन क्रिया धेरै हुन्छ, अर्थात् पानीको क्षति अथवा उनीहरूको शरीरमा जुन सञ्चित भएको पानी हुन्छ त्यो बाहिर निस्किन्छ बाष्पीकरण भएर। तर जब पात हुँदैन, पात नभइसकेपछि उत्सेचन क्रिया निकै कम हुन्छ, काण्डले गर्नु पर्यो, काण्डले निकै कम गर्छ। त्यसैले गर्दा त्यो अवस्था भनेको के हो त भन्दा पानीको संरक्षण हुनु हो, जसले गर्दा सुक्खा ठाउँमा थोरै पानीको उपभोग गरेर पनि बिरुवाहरू बाँच्न सक्छन्। त्यहाँ प्रशस्त पानी हुँदैन, प्रशस्त पानी नभइसकेपछि थोरै अथवा जराले सोसेर लिएको पानी पुर्याएर बिरुवाले प्रयोग गर्छन्। प्रश्न च। प्रश्न चमा भनेको छ नजिकैको हाट बजारबाट रेशमाले सखरखण्ड र नरेशले आलु किनेछन् भनेको छ। यो कन्डिसन भयो, रेशमाले सखरखण्ड र नरेशले आलु किने।
किनिसकेपछि अब निम्न प्रश्नहरू रहेका छन्। रेशमाले बिरुवाको जरा, पात, फल वा बिउ के किनिन् व्याख्या गर्नुहोस् भनेको छ। रेशमाले बिरुवाको के किनिन् त? रेशमाले किनेको सखरखण्ड हो। सखरखण्ड के हो त? जरा हो। रेशमाले बिरुवाको जरा किनिन्। सखरखण्ड सखरखण्डको रूपान्तरित जरा हो। यी जराले पानी र खाना सञ्चय गर्ने काम गर्छन्। साथै सखरखण्डको जराबाट नयाँ बिरुवा उत्पादन हुन सक्छन्। यस किसिमको प्रजननलाई जराबाट हुने भेजिटेटिभ प्रोपागेसन भनिन्छ। अब यहाँ व्याख्या गर्नुहोस् भनेको छ। व्याख्या भनेपछि एक दुई लाइन लेख्न पर्यो, त्यसैले मैले यति कुरा लेखेँ। प्रश्न आ। प्रश्न आमा भनेको छ नरेशले बिरुवाको जरा, पात, फल वा बिउ के किने व्याख्या गर्नुहोस् भनेको छ। सबै एउटै माथिको उत्तर सम्झनको लागि है मैले यहाँ भने ठ्याक्कै एउटै नै लेखिदिएको छु मैले। रेशमाको ठाउँमा के लेख्नु पर्यो? नरेश लेख्नु पर्यो। त्यसै गरी सखरखण्डको ठाउँमा आलु लेख्नु पर्यो र जराको ठाउँमा काण्ड लेख्नु पर्यो। यति कुरा हामीले लेख्ने। नरेशले बिरुवाको काण्ड किने, आलु आलुको रूपान्तरित काण्ड हो। यी काण्डले पानी र खाना सञ्चय गर्ने काम गर्दछन्। साथै आलुको काण्डबाट नयाँ बिरुवा उत्पादन हुन सक्छन्। यस किसिमको प्रजननलाई काण्डबाट हुने भेजिटेटिभ प्रोपागेसन भनिन्छ। ठ्याक्कै माथिको र त यो उत्तर एउटै नै मिल्छ। अब हामीले हेर्दैछौँ प्रश्न ई। प्रश्न ईमा सखरखण्ड त्यसरी रूपान्तरित भएर के के काम गर्छ भनेको छ। हामीले अगाडि नै लेखिसक्यौँ, त्यसलाई हामीले बुँदागत रूपमा यसरी लेख्न सक्छौँ। सखरखण्ड त्यसरी रूपान्तरित भएर निम्न काम गर्छ, अर्थात् पानी र खाना सञ्चय गर्ने काम गर्छ भने नम्बर 2 मा हामी लेख्न सक्छौँ नयाँ बिरुवा उत्पादन गर्न सक्छ। त्यसै गरी नम्बर ईमा भनेको छ आलु त्यसरी रूपान्तरित भएर के के काम गर्न सक्छ अथवा काम गर्छ भनेको छ। माथिको उत्तर जस्ताको तस्तै कपी गरिदिनुहोस्। आलु त्यसरी रूपान्तरित भएर निम्न काम गर्छ। काम 1 पानी र खाना सञ्चय गर्ने काम गर्छ। काम 2 नयाँ बिरुवा उत्पादन गर्न सक्छ। यस प्रकारले हामीले लेख्यौँ, पक्कै पनि बुझ्नुहुन्छ। अब भने आजको लागि अन्तिम प्रश्न हेर्दैछौँ। यहाँ चित्र दिएको छ। चित्रमा भागहरूको नाम ए र ओ ल भनेर यहाँ दिएको छ अनि यी प्रश्नहरू सोधेको छ। अब हामीले यी प्रश्नहरूको उत्तर क्रमैसँग छलफल गरौँ। यसका कुन कुन भागले नयाँ बिरुवा बनाउँछन् भनेको छ। सबैभन्दा पहिले चित्र हामीले हेर्नु पर्यो। यसको जुन ए भनेको छ यसलाई प्लुमुल भन्छ र र भनेको रेडिकल भनेर भन्छ। यी दुई भागहरूले के गर्छन् त नयाँ बिरुवा बनाउँछन्। अर्थात् हामीले उत्तर लेख्न सक्छौँ यसका ए र र भागले नयाँ बिरुवा बनाउँछन्। यसै गरी नम्बर आमा प्रश्न सोधेको छ बिउ उम्रँदा पहिला कुन भाग निस्किन्छ भनेको छ। बिउ उम्रिँदा जहिले पनि यो जुन र भनेको अर्थात् रेडिकल भन्ने भाग छ, यो रेडिकल भन्ने भाग पहिले निस्किन्छ, अर्थात् पहिला जरा निस्किन्छ, जमिनमा गढ्छ, त्यसपछि मात्रै काण्ड बाहिर निस्किन्छ। त्यसैले बिउ उम्रँदा पहिला र भाग निस्कन्छ, यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्नमा भनेको छ भाग र तथा ल को काम के हो भनेको छ। र भनेको यो रेडिकल र ल भनेको यो बिउको बोक्रा, यिनीहरूको काम के हो भन्ने कुरा यहाँ छलफल गरौँ। भाग र बिउ उम्रँदा जराको रूपमा विकास हुन्छ, यसको काम भनेको त्यही नै हो र बिरुवाको लागि जमिनबाट पानी, खनिज आदि सोसेर लिन्छ, साथै बिरुवालाई अड्याउने काम पनि गर्छ है। र भनेको जराको रूपमा विकास हुन्छ र जराको रूपमा विकास हुने भएको कारणले गर्दा जमिनमा बिरुवालाई अडाउने र पानी, खनिज आदि सोसेर लिने काम रले गर्छ। त्यसो भए लले के काम गर्छ त त्यो पनि जानौँ। लले गर्ने काम हो बिउको सुरक्षा, अर्थात् बिउलाई बाहिरबाट सुरक्षा गर्ने काम बाहिरको बोक्रा अथवा कभरले गर्छ। अब आजको लागि अन्तिम प्रश्न छ, यो बिउ गहुँको बिउभन्दा कसरी फरक छ भनेको छ। तपाईहरूले जान्नुभएको छ गहुँ एक दलीय हो र यो जुन बिउ दिएको छ यो बिउ दुई दलीय हो है। यसमा दुईवटा फक्ल्याटाहरू छन्, त्यसमा एकवटा मात्रै फक्ल्याटा हुन्छ। यसरी हामीले लेख्न सक्छौँ, यही नै फरक हो। गहुँको बिउमा एउटा मात्र फक्ल्याटा हुन्छ भने यो बिउमा दुईवटा फक्ल्याटा हुन्छन्। यस प्रकारले हामीले यो बिउ गहुँको बिउभन्दा फरक छ भनेर लेख्न सक्छौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, तपाईहरूले यहाँसम्म भिडियो हेर्नुभयो, पक्कै पनि भिडियो तपाईहरूको लागि उपयोगी छ भन्ने विश्वास छ। भिडियोलाई लाइक गर्न, नबुझेको कुरा सोध्न, कमेन्ट गर्न नबिर्सिनुहोला। आजको लागि भने नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 7 को विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीवहरू र तिनको बनोट अन्तर्गत पहिलो खण्ड बिरुवाका भागहरू पाठको अभ्यास सल्भ गरेका छौँ। अर्को क्लासमा तपाईहरूसँग भेट हुनेछ। अहिले भने मैले यो भिडियो यहीँ अन्त्य गर्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।